नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल चैत 23 गते शनिबार, सन् 2025 अप्रिल 5 तारिख, चैत शुक्ल पक्षको अष्टमी तिथि। आज चैते दशैं।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
पाल्पाको सामुदायिक रेडियो मदन पोखरा 106.9 मेगाहर्जले आज 26औं वार्षिक उत्सव मनाउँदैछ। वार्षिक उत्सवको अवसरमा रेडियो मदन पोखरालाई बधाई र शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
उच्च अदालतको आदेशपछि रवि लामिछाने पक्राउ, पूर्वपक्षका लागि आज रूपन्देही कारागार लगिने, सहकारीबाट रकम आएको थाहा नभएको भन्ने बयान पत्यार लाग्दो नदेखिएको निष्कर्ष।
नेपालको खाद्य परीक्षणलाई भारतद्वारा मान्यता, निर्यात गर्ने वस्तुको परीक्षण गर्न भारत जानुपर्ने बाध्यता अन्त्य हुने।
वायु प्रदूषण केही घटे पनि जोखिम कायमै, अस्पतालमा बिरामीको चाप बढ्दो, बिहान र बेलुका घर बाहिरको काम गर्दा सावधानी अपनाउन डाक्टरको सुझाव।
बिहान र बेलुकाको समयमा चाहिँ अझ वायु प्रदूषण उच्च हुने भएको भएर यस्तो बेला चाहिँ यो कार्यहरू चाहिँ गर्नु हुँदैन।
अमेरिकाले लगाएको भन्सार शुल्क घटाउन इजरायलले वार्ता गर्दै इजरायली उद्योगमा पर्ने जोखिम कम गर्ने मुख्य उद्देश्य।
र नेपाल सुपर लिग फुटबलमा चितवनको लगातार दोस्रो जित, आइपिएल क्रिकेटमा लखनऊले मुम्बईलाई 12 रनले हरायो।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 चैत्र 12 गतेदेखि 27 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा बीमालेख व्यतीत अवधि 7 वर्षसम्मको लागि 75% तथा 7 वर्षदेखि माथिको लागि 50% ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो, हुन्न त मिठो।
त्यसैले नेपाली खोजौं, नेपाली रोजौं। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820 360794, 9820 360794।
Fiber internet Nepal टेलिकमको pack, internet TV telephone data एकैसाथ।
घरमा टिभी हेर्नुस् या इन्टरनेट चलाउनुस्, फोन गर्नुस्, डेटा चलाउनुस्, सजिलो छ एकैसाथ।
फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन इन्टरनेट टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet TV telephone data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
लघुवित्त ब्याङ्क वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
थोक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
काया कैरनमा अब खबरको सिलसिला।
काया कैरन।
समसामयिक समाचारका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सहकारी ठगी सम्बन्धी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई थुनामा पठाउन उच्च अदालत तुलसीपुरको बुटोल इजलासले आदेश दिए लगत्तै हिजो लामिछाने पक्राउ पर्नु भएको छ। प्रहरीले हिजो बेलुकी लामिछानेलाई काठमाडौँको निवासबाटै पक्राउ गरेको हो। उहाँलाई पूर्वपक्षका लागि आज रूपन्देही कारागारमा चलान गरिने प्रहरीले जनाएको छ। सुप्रिम सहकारी ठगीको मुद्दामा गएको माघ 13मा रूपन्देही जिल्ला अदालतले लामिछानेलाई 1 करोड धरौटीमा छाड्न आदेश दिएको थियो। सहकारी ठगीमा तत्काल प्राप्त प्रमाणका आधारमा प्रतिवादीले कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिएको भने पनि धरौटीमा छोड्ने आदेश दिएको थियो। यो आदेशलाई बदर गर्दै उच्च अदालत तुलसीपुरको बुटोल इजलासका न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीले थुनामै राख्न आदेश दिनुभएको हो। सहकारीबाट गोर्खा मिडियामा रकम लैजान प्रतिवादीहरू लामिछाने र छविलाल जोशी समेतको जानकारी, योजना र सक्रियतासहित सङ्गठित मिलेमतो रहेको भन्दै उच्च अदालतले थुनामा पठाएको हो। अदालतको आदेशमा प्रतिवादी गोर्खा मिडियाको कर्मचारी नभई सञ्चालक, सेयरधनी र प्रबन्ध निर्देशक रहेको र उनले चेक काटी संस्थाको आर्थिक कारोबार गरेको आधार देखिएको उल्लेख छ। लामिछानेले सहकारीबाट के कसरी रकम आएको भनी दिएको बयान र त्यस सम्बन्धमा अन्य प्रतिवादीलाई दोष थोपार्ने गरी दिएको अभिव्यक्ति प्रथम दृष्टिमै पत्यार लायक नदेखिएको पनि आदेशमा भनिएको छ। उच्च अदालतले लामिछानेलाई थुनामा राख्नका लागि दिएको आदेशमा जिल्ला अदालतले धरौटीमा छोड्दा दिएका आधारलाई खण्डन गरेको छ। धरौटी वा थुनाको विकल्पको चयन मुद्दा तथा आरोपित कसुरको प्रकृति, घटना हुँदाको परिस्थिति, पीडितको अवस्था लगायतका विभिन्न सान्दर्भिक पक्षको सापेक्षतामा निर्भर गर्ने उच्च अदालतको व्याख्या रहेको छ। सहकारी ठगीमा थुनामै थिए छवि, उच्चको आदेशले थपिए रवि शीर्षकको खबर कान्तिपुरले छापेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो थाइल्यान्डको बैंककमा आफूहरूबीच भएको एकान्त भेटवार्ता फलदायी, सार्थक र सकारात्मक भएको बताउनु भएको छ। भेटपछि सार्वजनिक प्रतिक्रियामा प्रधानमन्त्री ओली हौसिनु भएको छ। मोदीको भागभङ्गीमा भने बढी औपचारिकता छ। मोदी बसेको होटल ओरिएन्टलमा उहाँहरूबीच एक्ला एक्लै 45 मिनेट भेटवार्ता भएको थियो। गएको असोजमा न्युयोर्कमा उहाँहरूबीचको भेट भएपछि तेस्रो देशमा भएको यो दोस्रो भेट हो। सामाजिक सञ्जालमा ओलीले प्रिय मित्र लेख्नु भएको छ भने मोदीले प्रधानमन्त्री ओली भन्नुभएको छ। उत्साही ओली औपचारिक मोदी शीर्षकको यो खबर नयाँ पत्रिका दैनिकले लेखेको छ भने गोरखापत्रले दुई प्रधानमन्त्रीको भेटले सबै भरम अन्त्य शीर्षकमा खबर लेखेको छ। राजनीतिज्ञ एवं भारतका लागि नेपालका पूर्व राजदूत नीलाम्बर आचार्यले नेपाल भारत सम्बन्धमा केही समस्या आएको शङ्काकै बीचमा भएको यो सौहार्दपूर्ण भेटवार्ताले सबै भरम अन्त्य गरेको बताउनुभयो। उहाँले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको शिखर सम्मेलनका क्रममा भएको दुई प्रधानमन्त्री बीचको भेटवार्तालाई सकारात्मक रूपमा लिनुपर्ने बताउनु भएको छ।
माध्यमिक शिक्षा परीक्षा एसईई सकिएको छ। आउँदो असार पहिलो हप्ता नतिजा प्रकाशन गर्ने भनिएको छ। तर अनिश्चितकालका लागि भन्दै शिक्षकहरू सडक आन्दोलनमा उत्रिएका कारण एसईई नतिजा प्रकाशनको तालिका प्रभावित हुने सम्भावना देखिएको छ। विद्यालय तहका शिक्षकहरूको यो समय भनेको एसईईको उत्तर पुस्तिका परीक्षणको हो। शिक्षकहरू आन्दोलनमा रहेकाले उत्तर पुस्तिका परीक्षण सुरु हुन नसकेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। यस वर्षको एसईई नतिजा आउँदो असार पहिलो हप्ता नै प्रकाशन गर्ने कार्यतालिका रहे पनि शिक्षक आन्दोलनका कारण प्रभावित हुन सक्ने भन्दै बोर्डका अध्यक्ष महाश्रम शर्माले चिन्ता व्यक्त गर्नुभएको छ। आन्दोलनकै कारण नयाँ विद्यार्थी भर्ना अभियानमा पनि असर पर्ने बोर्डका अध्यक्ष शर्माले बताउनुभयो। देशभरका सामुदायिक विद्यालयका शिक्षकहरू गएको बुधबारदेखि निरन्तर सडक आन्दोलनमा छन्। शिक्षक आन्दोलनले भर्ना अभियान प्रभावित, नागरिक दैनिकमा खबर छ। कायाकैरनमा प्रदूषणबाट बच्ने उपायबारे जानकारीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुघाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन।
नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौं।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
नेपाल ब्याङ्क समृद्ध व्यवसाय कर्जा
तपाईको समृद्धि र सम्पन्नताको लागि हाम्रो साथ।
मात्र 6.96% ब्याजदरबाट प्रारम्भ।
रु 10 करोडसम्मको कर्जा सुविधा,
सरल प्रक्रिया तथा सुलभ ब्याजदर,
7 कार्य दिनभित्र निर्णय,
आवश्यकता अनुसार चालु पुँजी, स्थायी चालु पुँजी तथा स्थिर चालु पुँजी कर्जा सुविधा।
सम्पूर्ण शाखाबाट कर्जा प्रवाह हुने।
थप जानकारीको लागि आजै आफ्नो नजिकैको शाखा कार्यालय वा कल सेन्टर 01 597 1222 मा सम्पर्क गर्नुहोस्। शर्तहरू लागू हुनेछन्।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले उच्च अदालतको आदेशपछि रवि लामिछाने पक्राउ, पूर्वपक्षका लागि आज रूपन्देही कारागार लगिने, सहकारीबाट रकम आएको थाहा नभएको भन्ने बयान पत्यार लाग्दो नदेखिएको अदालतको निष्कर्ष, एक्ला एक्लै भेटवार्तापछि ओली उत्साही, मोदी औपचारिक, शिक्षक आन्दोलनले विद्यार्थी भर्ना अभियान प्रभावित लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। निर्यात गर्ने वस्तुको परीक्षण गर्न भारत जानुपर्ने बाध्यताको अन्त्य हुने भएको छ। भारत सरकारले नेपालको प्रयोगशालामा गरिएको परीक्षणलाई मान्यता दिने निर्णय गरेको भारतीय दूतावासले जनाएको छ। नेपालको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग मातहतको नेपाल राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशालामा परीक्षणपछि जारी प्रमाणपत्रलाई भारतले मान्यता दिएको हो। भारतले मान्यता दिएपछि निर्यात गर्नुपर्ने खाद्य वस्तुको परीक्षण गर्न भारत जानुपर्ने बाध्यताको अन्त्य भएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले बताउनुभयो। भारतीय अधिकारीहरू आएर खाद्य प्रविधिको प्रयोगशालाको मूल्याङ्कन गर्दा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भएको पाइएपछि नेपाललाई त्यस्तो स्वीकृति मिलेको हो। नेपालमा उत्पादन हुने जुस, जाम, जेली, अचार, चिनीका सामग्री, अदुवा, फलफूल, तरकारी र इन्स्टेन्ट नुडल्स लगायतले परीक्षणको मान्यता पाएकोले अब यी वस्तुको निर्यातमा व्यवसायीलाई सहज हुनेछ। नेपालको खाद्य परीक्षणलाई भारतद्वारा मान्यता शीर्षकको खबर नागरिक दैनिकले छापेको छ।
काठमाडौँ उपत्यकामा वायु प्रदूषण केही कम भएको छ। अघिल्ला दिनहरूको तुलनामा हिजो दिउँसो र राति पनि हावा केही बढी चलेकाले प्रदूषण कम भएको हो। प्रदूषण केही घटे पनि हावाको गुणस्तर मापन गर्ने AQIR index अनुसार काठमाडौँ विश्वको सबैभन्दा प्रदूषित सहरको सूचीमा कायमै छ। अहिले काठमाडौँको AQI 193 छ। AQI 50सम्म स्वस्थकर, 101देखि 150सम्म सामान्य जोखिम, 151देखि 200सम्म अस्वस्थकर, 201देखि 300सम्म निकै अस्वस्थकर र 301 भन्दा माथि भए खतरनाक तहमा पुगेको मानिन्छ। वर्षा या ठूलो हावा चल्यो भने मात्रै प्रदूषण पूर्ण रूपमा हट्न सक्छ, तर तत्काल पानी पर्ने र ठूलो हावा चल्ने प्रणालीको विकास नभएको मौसमविदले बताएका छन्। अर्को हप्ताको अन्तिमतिर देशका धेरै ठाउँमा छिटपुट पानी पर्ने सम्भावना देखिएकोले यसले प्रदूषण केही घटाउने मौसमविद प्रतिभा मानन्धरले बताउनु भएको छ। केही दिन वायु प्रदूषण कायमै रहने भएकाले सावधानी अपनाउन सरकारी निकायले आग्रह गर्दै आएका छन्। वायु प्रदूषणको असर र ध्यान दिनुपर्ने विषयमा थप जानकारीसहित हृदय रिमालको रिपोर्ट।
आँखा अलिकति यहाँ यति अलिअलि धमिलो भएको है बाबु, अनि बाथ भयो, प्रेसर हाई भयो।
भक्तपुरको चागुनारायण नगरपालिका 8 की 72 वर्षीया सावित्री घोरासैनी। उहाँलाई लामो समयदेखि बाथ र उच्च रक्तचापको समस्या छ। अहिले वायु प्रदूषण बढेर झन गाह्रो भएपछि उहाँ पाटन अस्पतालमा उपचार गर्न आउनु भएको हो। ललितपुरका बुद्धि बहादुर महर्जनलाई पनि यस्तै समस्या छ।
काठमाडौँतिर वायु प्रदूषण निकै बढेछ, यसै कारण बिहान बिहान मर्निङ वाक पनि नजानु भनेर भनिरहेको छ। पोल्छ पोल्छ, यहाँ काठमाडौँ आयो भने आँखा पोल्छ।
भक्तपुरका मित्रप्रसाद घोरासैनीको समस्या पनि उस्तै छ। उहाँलाई घरबाट पाटन अस्पतालसम्म पुग्नै गाह्रो भयो।
मैले त यो आँखा पोलिरहेको छ यो पल्युसन। पहिला पहिला हामीले हेर्दाखेरि कति कोसौँ कोस टाढासम्म पनि देखिन्थ्यो, अनि त्यहीँ देखिन्थ्यो। यो पल्युसनले धेरै नै गाह्रो भएको छ। हामी बुढाबुढीलाई त यङ मान्छेलाई अलिकति अनुभव भएन होला, उहाँहरूलाई सबै पच्छ, हामीलाई त पच्दैन नि त है। त्यो भएको हुनाले हामीलाई चाहिँ धेरै गाह्रो भएको छ।
ललितपुरका 48 वर्षीय रत्नकाजी महर्जन बुवाको उपचारका लागि पाटन अस्पताल आउनु भएको छ। अस्पताल परिसरमा बस्दा पनि आँखा पोल्ने र घाँटी चिल्याउने समस्या भइरहेको उहाँ बताउनुहुन्छ।
आँखा अलि पिरो हुने, दुख्ने, घाँटी सकसक हुने होइन, अनि चाहिँ सास फेर्न अलिक गाह्रो हुने त्यस्तो। अब खास त सबैले मास्क लाएर जानुपर्ने हो, आफूलाई सुरक्षाको लागि हो।
पछिल्लो एक हप्तादेखि काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा वायु प्रदूषण बढेको छ। वायु प्रदूषणका कारण दम, फोक्सो सम्बन्धी रोग, आँखाको समस्या, नाक र घाँटीमा एलर्जी, छालामा समस्या, हृदय रोग तथा दीर्घकालीन स्वास्थ्य समस्या देखिने डाक्टरहरू बताउँछन्। बालबालिका, वृद्ध वृद्धा, गर्भवती तथा दीर्घरोगीलाई झन बढी समस्या हुन्छ। सरकारी निकायले प्रदूषणबाट बच्न सकेसम्म घर बाहिर ननिस्कन आग्रह गर्दै आएका छन्, तर घर बाहिर निस्कनु पर्ने बाध्यता सबैलाई छ। यस्तो बेला वायु प्रदूषणबाट बच्न के के कुरामा ध्यान दिने त? वीर अस्पतालका छाती रोग विशेषज्ञ डाक्टर प्रज्वल श्रेष्ठको सुझाव।
उच्च जोखिमका वर्गका व्यक्तिहरू चाहिँ अनावश्यक रूप घर बाहिर निस्किने, हिँडडुल गर्ने यस्ता कामहरू गर्नु हुँदैन। राम्रो खालको मास्कको प्रयोग गरेर मात्रै बाहिर निस्किनु भन्ने हामी सल्लाह दिन्छौँ। बाह्य वातावरणमा चाहिँ हामीले परिश्रम गर्नुपर्ने कामहरू जस्तै बाहिर हामीले व्यायाम गर्ने, खेलकुदहरू खेल्ने, मर्निङ वाक, इभिनिङ वाकहरू गर्ने यस्ता कामहरू चाहिँ विशेष गरी बिहान र बेलुकाको समयमा चाहिँ अझ वायु प्रदूषण उच्च हुने भएको भएर यस्तो बेला चाहिँ यो कार्यहरू चाहिँ गर्नु हुँदैन। घरभित्रको इन्डोर एयर पोल्युसनको मात्रा चाहिँ बाह्य वातावरणको प्रदूषणमा आजको दिनमा चाहिँ केही न केही बाह्यभन्दा चाहिँ कम नै हुन्छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
पूर्वको मेची पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ, डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम। Dish Home.
खुशीको कनेक्सन।
विकट पहाडी बाटोमा सधैँ अघि बढ्ने शक्तिशाली योद्धा, हिमाली बाटो अनि हर मौसममा निरन्तर चल्छ यो योद्धा। समतल तराई अनि गाउँ सहरमा रोकिँदैन यो योद्धा। योद्धा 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 योद्धा, इन्जिन झनै दमदार, पर्फर्मेन्स अझै जोरदार। नेपाली माटोमा नेपाली बाटोमा आयो आयो योद्धा, टाटा योद्धा।
नेपाललाई चाहिएको छ योद्धा। टाटा योद्धा पिकअप, न झुक्छ न रोकिन्छ।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बर्दिया गुलरिया नगरपालिका 5 बालापुरका 49 वर्षीय भरतमणि थारू र उहाँकी पत्नी 49 वर्षीय गोब्री अस्ति बुधबार दिउँसो दुई नातिलाई लिएर गुलरिया नगरपालिका 4 तुलसीपुर स्थित खेतमा पानी लगाउन पुग्नु भएको थियो। दुई नातिलाई खटियामा राखेर भरतमणि मासमा पानी लगाउँदै हुनुहुन्थ्यो। गोब्री खेतमा उम्रिएको साग टिपेर केलाउँदै हुनुहुन्थ्यो। नजिकै खटियामा दुई नाति 9 वर्षीय अर्पण र 7 वर्षीय सिर्जन खेलिरहेका थिए। एक्कासी चितुवाले बालक सिर्जनलाई झम्टियो र बोकेर मकैबारीतिर लग्यो। गोब्री चिच्याउँदै हारगुहार गर्दै चितुवाको पछि पछि दौडिनुभयो। मानिसले कराउँदै लखेटेकोले चितुवा डरायो र बालक सिर्जनलाई छोड्यो। चितुवाबाट बचाएको नातिलाई काखमा च्यापेर जब उहाँ श्रीमान भरतमणि नजिक आइपुग्नुभयो, चितुवाको डरले भरतमणि पहिल्यै बेहोस भइसक्नु भएको रहेछ। घाइते नातिलाई बेहोस पतिसँगै छाड्नु भएर चिच्याउँदै हारगुहार माग्दै झन्डै 2 मिटर पर रहेको घरमा पुग्नुभयो। त्यस घरमा मानिसलाई बोलाएर ल्याउनुभयो। आफूसहित सबैलाई गोब्रीले जोगाउनुभयो। घाइते बालकको नेपालगञ्जको शिक्षण अस्पतालमा उपचार भइरहेको छ। त्रासपूर्ण अवस्थाको सामना गर्नु परेकोले, कराएकोले र दौडिएकोले गोब्रीलाई ज्वरो आएको छ। उहाँ भन्नुहुन्छ, साहस जुटाएर नातिलाई चितुवाबाट छुटाए, जसले चितुवाको मुखबाट नाति खोसिन शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
प्रविधिको प्रयोगसँगै डिजिटल वित्तीय कारोबारमा आकर्षण बढ्दै गएको छ। मोबाइल इन्टरनेटबाट हुने डिजिटल वित्तीय कारोबार सहज र सरल हुन्छ, तर यसको दुरुपयोगको जोखिम पनि उत्तिकै छ। सावधानी अपनाउन सकिएन भने डिजिटल वित्तीय कारोबारबाट ठगीमा पनि पर्न सकिन्छ। त्यसैले डिजिटल वित्तीय कारोबारमा तीन तहको सुरक्षाबारे बुझ्नुपर्छ। डिजिटल वित्तीय कारोबारमा तीन तहको सुरक्षाबारे थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
पहिलो तहको सुरक्षा हो तपाईलाई मात्रै थाहा हुने। यो भनेको तपाईलाई मात्रै थाहा हुने जानकारी हो। यसमा तपाईको पासवर्ड, पिन नम्बर वा गोप्य प्रश्नको उत्तर समावेश हुन्छ। यो तहको सुरक्षा मुख्य रूपमा तपाईको आफ्नै ज्ञान र सम्झनामा भर पर्छ। दोस्रो तहको सुरक्षा हो तपाईसँग मात्रै हुने। यो भनेको त्यस्ता वस्तु जो तपाईको पहुँचमा मात्रै हुन्छ, जस्तै तपाईको मोबाइल फोन, बैंक कार्ड वा सुरक्षा टोकन। तेस्रो तहको सुरक्षा हो तपाईको आफ्नै। यो भनेको तपाईको आफ्नै बायोमेट्रिक जस्तै औँठा छाप, अनुहार या आँखाको स्क्यानिङ। त्यसैले डिजिटल वित्तीय कारोबार गर्दा आफैसँग भएका प्रमाणीकरणका विधिहरू अपनाऊ र आफूसँग भएका विवरणहरू अत्यन्तै गोप्य राखौँ। अब विदेशको खबर। इजरायलले आफ्नो मुख्य सहयोगी अमेरिकासँग राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाउनु भएको भन्सार शुल्क घटाउन वार्ता गरिरहेको जनाएको छ। इजरायलले अमेरिकी आयातमा बाँकी रहेका सबै भन्सार शुल्कहरू हटाएको एक दिनपछि ट्रम्पले विश्वव्यापी भन्सार शुल्कको घोषणा गर्नुभएको थियो। ट्रम्पले अमेरिकी सैन्य सहायताको मुख्य लाभकर्ता इजरायलबाट आएका सामानमा 17% भन्सार शुल्क लगाउनु भएको हो। इजरायलका अर्थमन्त्री बेल्जेल स्ट्याटिसले अमेरिकी प्रशासनसँग भन्सार शुल्कको दायरा घटाउने र इजरायली उद्योगहरू उनीहरूको प्रभाव कम गर्ने उद्देश्यले निरन्तर वार्ता गरिरहेको बताउनु भएको छ। विदेशकै अर्को प्रसङ्गमा भारतीय चलचित्र अभिनेता मनोज कुमारको 87 वर्षको उमेरमा निधन भएको छ। देशभक्तिपूर्ण विषयवस्तुमा आधारित हिन्दी भाषाका चलचित्रमा अभिनय गर्नुभएका भारत कुमारको नामले प्रसिद्ध अभिनेताको हिजो मुम्बईमा निधन भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल खबर। नेपाल सुपर लिग NSL फुटबलमा चितवन एफसीले लगातार दोस्रो जित निकालेको छ। चितवनले हिजो भएको खेलमा बुटवल लुम्बिनीलाई 1 गोलले हरायो। चितवनको जितमा टोरिक जेब्रिनले इन्जुरी समयमा गरेको गोल नै निर्णायक बन्यो। दुई खेलमा चितवनको 6 अङ्क भएको छ, 3 खेलमा बुटवलको 1 अङ्क रहेको छ। खेलकै अर्को खबरमा आइपिएल क्रिकेटमा लखनऊ सुपर जायन्ट्सले मुम्बई इन्डियन्सलाई 12 रनले हराएको छ। जितका लागि 204 रनको लक्ष्य पछ्याएको मुम्बईले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 191 रन बनायो। मुम्बईका सूर्यकुमार यादवले सर्वाधिक 67 रन जोडे पनि टोलीलाई जिताउन सकेनन्। लखनऊका शार्दुल ठाकुर, आवेश खान, आकाशदीप र दिग्वेश राठीले समान 1 विकेट लिए। त्यससँगै लखनऊमा घरेलु टोलीले टस हारेर पहिला ब्याटिङ गरेको थियो। उसले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 203 रन बनायो। लखनऊका मिचेल मार्स र एडेन मार्क्रमले अर्धशतक बनाए। मुम्बईका कप्तान हार्दिक पाण्ड्याले 5 विकेट लिए। जितसँगै लखनऊको 4 खेलमा 4 अङ्क भएको छ। लखनऊ तालिकाको छैठौं स्थानमा छ। मुम्बई 4 खेलमा 2 अङ्कका साथ सातौं स्थानमा छ। आइपिएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। आजको पहिलो खेलमा चेन्नई सुपर किङ्स र दिल्ली क्यापिटल्स तथा दोस्रो खेलमा पन्जाब किङ्स र राजस्थान रोयल्स बीच खेल हुनेछ।
काया कैरनमा अब केही खबर संक्षेपमा। जाजरकोट केन्द्रबिन्दु भएर हिजो बेलुकी लगातार दुईवटा भूकम्प गएको छ। पहिलो भूकम्प बेलुकी 8:07 गएको थियो भने दोस्रो भूकम्प 3 मिनटपछि 8:10 गएको थियो। पहिलो भूकम्प 5.2 म्याग्निच्युडको र दोस्रो भूकम्प 5.5 म्याग्निच्युडको रहेको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का जाजरकोटसहित आसपासका जिल्लाहरूमा पनि महसुस भएको थियो। भूकम्पले कुसे गाउँपालिकामा केही घरहरू चर्किएका खबर आए पनि अरू क्षति नभएको जिल्ला प्रशासन कार्यालय जाजरकोटले जनाएको छ।
हरेक वर्ष चैत शुक्ल अष्टमीका दिन मनाइने चैते दशैं पर्व आज नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाइँदैछ। चैते दशैंमा अष्टमी र नवमीलाई विशेष रूपमा मनाउने गरिन्छ। आज अष्टमीको दिनलाई चैते दशैं र भोलि नवमीलाई रामनवमीका रूपमा मनाउने गरिएको छ।
नेपालबाट भारततर्फ निर्यात हुने क्रममा भारतको पानी ट्याङ्कीको भन्सारमा 3 हप्तादेखि 34वटा ट्रक नेपाली प्लाइवुड रोकिएको छ। 23 दिनदेखि प्लाइवुड बोकेका ती ट्रक पूर्वी सीमा काँकडभिट्टा पारी पानी ट्याङ्कीमा रोकिएका खबर कान्तिपुरले छापेको छ।
कुलमान घिसिङले उद्योगीबाट बक्यौता उठाउन गरेको प्रयासकै कारण सरकारले आफूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको बताउनु भएको छ। हिजो काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले राज्यको ढुकुटीमा आउने उद्योगीहरूको अरबौं बक्यौता उठाउने प्रयास गरेकै कारण आफूलाई पदबाट हटाइएको बताउनु भएको हो।
पछिल्लो समय विश्वका विभिन्न देशले मोबाइल इन्टरनेटमा 5G प्रविधिको विकास र विस्तारसँगै 6G को तयारी समेत थालिसकेका छन्। दक्षिण एसियामै पहिलो पटक नेपालमा आयोजित Asia Pacific telecommunity wireless group AWG को बैठकमा सहभागी देशले 5G प्रविधिको अनुभव र 6G को तयारीबारे जानकारी गराएका हुन्। 6G को तयारीमा एसियाली देश, नेपालमा 5G नै छैन शीर्षकको खबर कान्तिपुरले छापेको छ।
बागलुङको ऐतिहासिक मेला हो चैत्र अष्टमी मेला। यस वर्ष पनि चैतको 20 गतेदेखि कालिका मन्दिर परिसरमा धार्मिक सम्मेलन तथा चैत्र अष्टमी मेला चलिरहेको छ। मेला सञ्चालनपछि चैते दशैं र मेलाको पहिचान बनेको चोयाबाट बनाइएका डाला, नाङ्ला, काठका ठेकाठेकी भाँडा बिक्री गर्न गाउँ गाउँबाट उद्यमी आउने क्रम बढ्दो छ। तर ठेको, डालो, नाङ्लोमा पनि पटक्के कर लगाउने गरिएको खबर गोर्खापत्र दैनिकले छापेको छ।
काया कैरनमा अब पालो उखानको।
घोचो तिखार्नु, कुरो निखार्नु।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
उच्च अदालतको आदेशपछि रवि लामिछाने पक्राउ। पूर्वपक्षका लागि आज रूपन्देही कारागार लगिने। सहकारीबाट रकम आएको थाहा नभएको भन्ने बयान पत्तार लाग्दो नदेखिएको निष्कर्ष।
नेपालको खाद्य परीक्षणलाई भारतद्वारा मान्यता, निर्यात गर्ने वस्तुको परीक्षण गर्न भारत जानुपर्ने बाध्यताको अन्त्य हुने।
वायु प्रदूषण केही घटे पनि जोखिम कायमै। अस्पतालमा बिरामीको चाप बढ्दो। बिहान र बेलुका घर बाहिरका काम गर्दा सावधानी अपनाउन डाक्टरको सुझाव।
अमेरिकाले लगाएको भन्सार शुल्क घटाउन इजरायलले वार्ता गर्दै इजरायली उद्योगमा पर्ने जोखिम कम गर्ने मुख्य उद्देश्य।
र नेपाल सुपर लिग फुटबलमा चितवनको लगातार दोस्रो जित।
क्रिकेटमा लखनौले मुम्बईलाई 12 रनले हरायो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले राजेश केसीले बनाउनु भएको 23 वर्ष अघिको कार्टुन लिएका छौँ। जथाभावी अश्रु ग्यास र गोली हान्ने प्रहरीको प्रवृत्तिलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ सडकमा भागदौड प्रदर्शनको दृश्य छ। प्रहरी नजिकै रहेका एकजना मान्छे आफ्नो खुट्टा सुमसुम्याउँदै थचक्क बसेका छन् अनि हातमा बन्दुक बोकेका एकजना प्रहरी भन्दैछन्, ए खुट्टैमा लागेछ, तपाईँलाई नै यो हवाई फायर भइरहेको ठाउँमा किन आउनु पर्या हो कुन्नी। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। प्रदूषणबाट बच्न घर बाहिर निस्कँदा मास्क लगाउने गरौँ। नमस्कार।